अमेरिकी सहायता कोष रोकिँदा विश्वभरका मानवीय संस्था प्रभावित भएको संयुक्त राष्ट्र संघले जनाएको छ। गएको जनवरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शरणार्थी र प्रवासीको हित विपरीतका एजेन्डा अघि सार्दै धेरैजसो अमेरिकी वैदेशिक सहायता कोष तत्काल रोक्का गरेपछि विश्वभरका मानवीय संस्थाहरू प्रभावित भएका हुन्। आर्थिक सहायता कटौतीले झन्डै 1 करोड 30 लाख विस्थापितको स्वास्थ्यलाई खतरामा पारेको संयुक्त राष्ट्रसंघीय शरणार्थी निकाय युएनएचसीआरले जनाएको छ। अमेरिकी परम्परागत रूपमा युएनएचसीआरको शीर्ष दाता हो र अमेरिकाले प्राप्त कुल योगदानको 40% भन्दा बढी हिस्सा बेहोर्ने गरेको थियो। युएनएचसीआरका जनस्वास्थ्य प्रमुख एलेन मैनाले सन् 2025 सम्ममा पर्याप्त स्रोत साधनको अभावमा अनुमानित 63 लाख बालबालिका सहित 1 करोड 28 लाख विस्थापित व्यक्ति स्वास्थ्य सहयोगबाट प्रभावित हुने बताएको समाचार संस्था एपीएफले उल्लेख गरेको छ। यसअघि सार्वजनिक स्वास्थ्य र पोषण कार्यक्रम प्रभावित हुँदा कुपोषण तथा सार्वजनिक स्वास्थ्य समस्याहरूको जोखिम बढ्ने देखिन्छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अमेरिकी अन्तर्राष्ट्रिय विकास संस्था युएसएआईडीलाई प्रभावकारी रूपमा पुनर्गठन गर्ने घोषणा गरेको छ। विदेश मन्त्री मार्को रुबियाले निकाल्नु भएको विज्ञप्तिमा सन् 2025 को जुलाई 1सम्ममा युएसएआईडीका केही कार्यक्रमहरू पुनः समेट्ने गरी पुनर्गठन गर्ने आफ्नो आशयबाट विभागलाई जानकारी गराएको उल्लेख छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत एसिया छनौटका लागि प्रारम्भिक चरणमा 28 खेलाडी छनौट गरेको छ। खेल आउँदो मे महिनामा थाइल्यान्डमा हुने एसिया छनौटका लागि क्यानले बन्द प्रशिक्षणमा राख्न खेलाडीको नाम सार्वजनिक गरेको हो। आइसिसी महिला टी20 विश्वकप एसिया छनौटका लागि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीका बन्द प्रशिक्षणको भोलिदेखि सुरु हुने क्यानले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।